दरै खाइँदैछ
ढुङ्गा बाहिर जिउमा लागेको त आपत्ति छैन कि, भरे नुहाउँदाखेरि भइहाल्छ गइहाल्छ।
हो भित्र मुखमा। अह अह
त्यो खाइँदो रहेछ एक पावा जति त एक दिनमा ढुङ्गाको धुलो।
अहो, भनेपछि डबल मास्क लाउने बेला भयो।
हजुर,
ए यो पक्लक्कै त उक्किँदैन।
होइन उक्किँदैन यो त अब टालिसकेपछि त उक्किँदैन।
ए हो हो, ए एकदम।
अनि कोही फेरि अब अलिकति मोटो हुन्छ, त्यसलाई फेरि एक मेसिनले नै घटाउनु पर्यो, मेसिन ननस्टप काटिरहनु पर्छ। अनि फेरि यसको धेरै यो के अरे जति नै डबल मास्क लाउँदा पनि धुलो चाहिँ खाइने क्या धेरै।
हो, अह ओहो है। र आज खलखली पसिना भएर तपाईँ काम गरिरहनु भएको छ।
हजुर
तपाईँलाई यसरी खलखली पसिना भएर बगाएर काम गर्न आवश्यकता थिएन, र पनि किन गरिरहनु भएको छ यसरी? र अहिले चाहिँ आँप जताततै नै फलेको छ। हामीले अरू अहिले चाहिँ हामी गुटुङ टुङ लाएर चाहिँ यो के भन्छ झाँक्री दहमा आइसकेका छौँ। तर नि यहाँ झाँक्री चाहिँ ट्याक्कै हाम्रो दाइ नि आज चाहिँ झाँक्री जस्तो देखिएछ। को होला यो मान्छे भनेर चाहिँ अब तपाईँहरू पनि झुकिरहनु भएको होला। दाइ हजुर नमस्कार।
नमस्कार।
अनि के हो आज त हाम्रो दाइ त अनि चिनिँदैन त, मै झन्डै तर्सेँ क्या।
म त हिजोदेखि यो ढुङ्गाको टाइल बनाउन थालेको, मान्छेहरू सबैजना तर्सिसक्यो, मदेखि धेरैजना तर्सिसक्यो।
अह भनेपछि पहिल्यै पो अब होइन झाँक्री दह निर्माण नभइकनै पो झाँक्रीको टाचु राख्ने भन्दै थियो, टाचु त होइन पुरै प्रत्यक्ष नै पो आएछ के भनेर तर्सिँदैछ के हो
त्यस्तै देखिन्छु होला हौ यो ढुङ्गाको धुलो।
है ढुङ्गाको धुलोले है।
हजुर,
यो चाहिँ यो टाइल लाउने काम हुँदैछ है दाइ?
यो टाइल भन्दा चाहिँ ढुङ्गा मसिनो ढुङ्गा, पातलो ढुङ्गा
ए ढुङ्गाकै पो रहेछ है।
कटिङ गर्दै लगाइँदैछ।
ओहो, त्यो भएको हुनाले गर्दाखेरि तपाईँ सेतै आम्मा पाउडर दरै खाइँदैछ
हजुर, यो पाउडर पनि खाइँदैछ थुप्रै। ढुङ्गा बाहिर जिउमा लागेको त आपत्ति छैन कि, भरे नुहाउँदाखेरि भइहाल्छ गइहाल्छ।
हो भित्र मुखमा। अह अह
त्यो खाइँदो रहेछ एक पावा जति त एक दिनमा ढुङ्गाको धुलो।
अहो, भनेपछि डबल मास्क लाउने बेला भयो।
हजुर, त्यो मास्कले पनि नधान्ने
अनि यो किन दाइ ढुङ्गाकै बनाइयो यसरी दुखो, यो टाइल लाउँदा हुन्थेन
हुन त। यो चाहिँ अलिकति अर्ग्यानिक ढुङ्गाकै यसो त्यो डिजाइन गरौँ न भन्ने कुरा गर्नुभयो राम सरले, अनि त्यो भएर चाहिँ।
देखाउँ भनेर? अह अह ओहो है।
हजुर
भनेपछि हिजोबाट यो थाली होइन दाइ?
हजुर
भनेपछि अब यो मेसिनले काट्दै मिलाउँदै अनि राख्दै यो कतिको यसको चाहिँ लास्टिङ हुन्छ दाइ?
हजुर,
यो पक्लक्कै त उक्किँदैन।
होइन उक्किँदैन यो त अब टालिसकेपछि त उक्किँदैन।
ए हो हो, ए
यो टाइल जस्तै त हो यो।
है। अनि यो ढुङ्गाहरू त फेरि अब कलेक्सन गर्नु त धेरै गाह्रो होला, कहाँ कहाँबाट ल्याउनु? अब यो त चेप्टे चेप्टे मात्रै चाहियो होइन?
एकजना मेरो सहयोगी भाइ छ, उहाँले ओसार्दै हुनुहुन्छ।
हजुर। ए भनेपछि तपाईँहरू अब अहिले चाहिँ
खोजेर यसो खोज्यो अनि हेऱ्यो, कटिङ गऱ्यो, उठायो, त्यही गरेर।
है ओहो, भनेपछि त पाइँदैन हो।
सेम यस्तै नै त पाइँदैन नि नत्र खोज्नै पर्छ।
भनेपछि त्यसलाई चाहिँ चिल्लाएर रहेछ होइन?
हजुर,
यस्तो मजाको बनाउनु भएको छ ढुङ्गाकै, यो टाइल जस्तै ट्याक्क देखिन्छ। र यो झाँक्री दहको चाहिँ अब अहिले चाहिँ यहाँ हामी पानी पनि देख्दैनौँ, किन पानी नलागेको दाइ?
यो अहिले सबै कामहरू सम्पन्न हुनु बाँकी छ।
कि निर्माण बाँकी अझै?
अब त झाँक्री र पाहाको त्यो प्रतीक उयोहरू राख्नुपर्ने छ प्रतिमा, अनि त्यसले गर्दाखेरि।
हजुर। ए हजुर हजुर। ए त्यसले गर्दाखेरि चाहिँ अहिले पानी सुकाइएको हो।
हजुर हजुर, अब फेरि त्यो क्लियर पनि सफा पनि गर्नुपर्ने छ, त्यही भएर।
अह ए त्यो भएको हुनाले।
हजुर
र तपाईँ चाहिँ अब कहिले माथि कहिले तल है, कहिले माथि मौनता पार्कतिर, कहिले यता यो झाँक्री दहतिर, भनेपछि तपाईँको दुईतिर काम भइरहेछ हिजो आज।
हजुर हजुर हजुर, दुईतिर। अब भन्नु चाहिँ उता मितेरी पुलतिर सेटिङ मिलाउनु पर्छ भन्दै त राम सरले।
ओहो अह
अब फेरि यता अलिकति त्यहाँ के उयो गर्नुपर्ने छ, अलिक मिलाउनु पर्ने रहेछ नि, त्यो भएर फेरि यतै गर्दैछौँ हामी।
ओहो ए अह भनेपछि अब फेरि मितेरी पुलतिर तपाईँको।
हजुर
ओहो हो। र दाइ अब यति धेरैतिर काम गरिराख्नुहुन्छ, थरी थरीको काम क्या तपाईँले फेरि है गर्नुहुन्छ, सबै काम फेरि एकदम राम्रो।
हजुर
गरिराख्नु भएको छ। गर्दै गर्दाखेरि चाहिँ विशेष गरी अझै यो काम चाहिँ तपाईँलाई कस्तो लाग्यो क्या दाइ? यो ढुङ्गा काट्नु पर्ने, ढुङ्गा फेरि मिलाउनु पर्ने है, अलिकति यो काम चाहिँ अलिक गाह्रो गाह्रो हो कि?
यो त गाह्रो, धेरै गाह्रो। अरू के भन्दाखेरि अब के अरे त्यो अब ठुलो अलिक फराकिलो ढुङ्गा एकैचोटि काटेर मेलो सर्ने खालको कुरो आएन, मसिनो ढुङ्गा काट्नु पऱ्यो होइन।
हो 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 एकदम।
अनि कोही फेरि अब अलिकति मोटो हुन्छ, त्यसलाई फेरि मेसिनले नै घटाउनु पऱ्यो, मेसिनले नै घोटेर त्यस्तो अब अलिक गाह्रै हुन्छ।
भनेपछि अहिलेसम्ममा काम गर्दै आउँदाखेरि सबैभन्दा गाह्रो काम चाहिँ तपाईँलाई यो लाग्यो?
अब लगभग अरूभन्दा पनि यो धेरै अलिक थकाइ पनि लाग्छ क्या, थकाइ लाग्छ धेरै।
हो
अब ननस्टप काटिरहनु पर्छ। अनि फेरि यसको धेरै यो के अरे जति नै डबल मास्क लाउँदा पनि धुलो चाहिँ खाएन क्या धेरै, त्यसले गर्दाखेरि चाहिँ अलिक
हो ओहो है, सबसे गाह्रो यो काम लाग्यो तपाईँलाई।
गाह्रो। हजुर, यो बाहिर जिउमा त मान्छेले दिनभरि ढेँडो नै देख्छ, कोही कोही तर्सिन्छ पनि, त्यो त केही छैन, भरे छुट्टी गरेर घर गएपछि नुहाउँदा भइहाल्छ होइन, तर खाइन्छ पनि क्या धेरै।
हो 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 नुहाइधुवाइ गर्दा हो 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 पक्कै पक्कै एकदम।
हजुर
भनेपछि एकदमै गाह्रो गाह्रो छ।
हजुर, गाह्रै भन्नुपर्छ।
जे होस्, यत्तिका वर्ष वर्ष काम गर्दै आउँदाखेरि यो काम चाहिँ तपाईँलाई अलिकति अरूभन्दा फरक गाह्रो, विशेष गरी चाहिँ धुलो धेरै खानु परेको छ।
हजुर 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 हजुर, धुलो गाह्रो भन्दा पनि धुलो चाहिँ धेरै खानुपर्छ कि।
हो, अरू त होइन, धुलो धेरै खानु परेछ र एकदम फेरि धेरै धुलै धुलो आफू पनि हुनु परेको छ होइन, मान्छे तर्सिने गरी।
हजुर, धुलो त एकदमै। हजुर
अब तपाईँको चस्मा, तपाईँको टोपी हेरौँ भनेदेखि चिनिँदैन होइन।
हजुर हजुर। अनि फेरि अब चस्मा आँखाको पनि सेफ्टी हुनुपर्ने, चस्मा लगायो भने फेरि मास्क मेन नलाए हुँदैन, त्यो बाफले के फेरि मास्क लगाएपछि चस्मा बन्द भइहाल्छ, अनि लाउने कुरै भएन फेरि।
यो पक्कै हो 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 पक्कै हो। ओहो, भनेपछि यो डिजाइन देखाउनुको लागि यसरी मिहिनेत गर्नु पर्यो।
हजुर, एकदम ढिलो नै हो यो काम त।
ओहो, एकदम यो त ढिलो हो नि होइन।
हजुर
अब यसलाई काट्नु पर्यो, मिलाउनु पर्यो है।
हजुर
अब यसरी यो ढुङ्गा यसरी काटेको छ, अब चिटिक्कै काटेर यसको निकालेको छ भाग, यो छेउछेउको भाग फाल्नु परेको छ, अनि फेरि चिल्लाउनु पनि परेको रहेछ होइन।
हजुर, त्यो हजुर हजुर हजुर, हो त।
ओहो, भनेपछि त साह्रै समस्या। तर के गर्ने, राम्रो बनाउनुको लागि मिहिनेत त गर्नै पर्यो होइन दाइ।
मेहनत अब अलिक हुन्छ नै। हजुर, हो।
यो कन्सेप्ट चाहिँ कसको? हाम्रो रामप्रसाद राईज्यूकै हो?
उहाँको नै हो सबै।
ओहो, जस हाम्रो रामप्रसाद राईज्यूले पनि नयाँ नयाँ कन्सेप्टको होइन योजनाहरू ल्याउनुहुन्छ है।
हजुर हजुर हजुर
गजब छ। अब त्यो चाहिँ काट्नु लाग्नु भएको, काट्दा हुन्छ।
हजुर हजुर
ए, त्यसलाई चाहिँ चिल्लाउनु पर्ने त्यसरी हामी देख्न सक्छौँ। ओहो हो, अन्त यस्तो भएपछि त नि मान्छे त ओहो। यसरी चाहिँ हाम्रो दाइले ढुङ्गा काट्नुभयो। यति धेरै धुलो उड्छ, धुलै धुलै। ल, त्यो ढुङ्गा रेडी भयो। भनेपछि यति धेरै धुलो उड्दो रहेछ, अनि भनेपछि त एकैछिनमा त मान्छे त नचिनिने त हुनै नै रहेछ नि त।
हजुर, गाह्रो छ नि।
ओहो ओहो हो,
टाइलहरू भए चाहिँ अलिक ठुलो हुन्छ होइन, लम्बा चौडा, अलि मेलो पनि सर्छ।
त्यो त टक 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 राख्दा भइहाल्थ्यो।
अब त्यसलाई चाहिँ फेरि अब पानीसँग पनि काट्न सकिन्छ।
हो पक्कै पक्कै, यसलाई चाहिँ मिलेन पानीसँग।
अब हजुर, यो चाहिँ अब त्यो कटर मेसिनले काट्यो भने अलि अप्ठ्यारो हुन्छ, कति कता काट्नुपर्ने के, अब अलिकति छरी त मेसिन पनि चाहिन्छ, त्यही भएर ग्राइन्डरले काट्नुपर्छ।
हो पक्कै पक्कै हो।
त्यो कटर मेसिनले अलिक अप्ठ्यारो हुन्छ।
हो
अब टाइलर त मिलेको हुन्छ, कटर मेसिनले काट्यो सतै अब चिनो लगायो अनि काट्यो, चिनोमा काट्यो भइहाल्छ।
हो
यो चाहिँ गाह्रो।
गाह्रो हो एकदमै।
हजुर
धुलै धुलो, र यो ढुङ्गा पनि खोज्नु पनि गाह्रो फेरि, भने बित्तिकै पाउँदैन चेप्टो ढुङ्गाहरू होइन।
हजुर हजुर, हो त।
अब खोज्नु गएर लिएर त्यसलाई फेरि एउटै साइज बनाउनु पर्यो होइन।
हजुर हजुर,
ओहो, गजबको बन्दैछ। र यसको माथि चाहिँ के हुन्छ दाइ? अब यो यता त हजुर ए टाइलै टपमा चाहिँ।
यो जुन यो माथि टपमा चाहिँ टाइल बस्छ फेरि। हजुर, टपमा चाहिँ।
ओहो, जेस ठिक छ, गजबको बन्दैछ हेर्दा हेर्दै। अब झाँक्री दहको माथिपट्टिको भाग यति राम्रो ढुङ्गाको वाल भनौँ होइन, डिजाइन बन्दैछ।
हजुर,
र विशेष गरी यो चाहिँ हिजोबाट बनाउन सुरु गर्नुभएको हाम्रो दाइज्यूले आज यहाँ आइपुग्नु भएको छ। यो कति दिनमा सकिएला दाइ?
यो त अलि यस्तै ढिलो काम हुन्छ, अलिक टाइम लाग्छ नि होइन।
है यतिमा सकिन्छ भने त्यो थाहै हुँदैन होइन?
हजुर हजुर,
ओहो,
हिजोदेखि अब यही हो।
ल यस्तो चाहिँ काम गर्नुहुँदैछ हाम्रो दाइले, एकदमै धुलो धेरै उठ्छ। र दर्शक पनि अहिले चाहिँ हामी झाँक्री दहको माथि छौँ। यो चाहिँ अब यहाँ ट्याचुहरू राख्नको लागि चाहिँ अहिले पानी सुकाइएको छ, हामी देख्न सक्छौँ। र यता परतिर चाहिँ रोज गार्डन र यता चाहिँ हाम्रो दाइले यसरी चाहिँ ढुङ्गाको टाइल बनाएर लाउनु हुँदैछ चिटिक्कै पारेर। यहाँदेखिको चाहिँ हिजोबाट लाउनु सुरु गर्नुभएको भनेर दाइले जानकारी पनि दिइसक्नु भएको छ। र यो चाहिँ विशेष गरी ढुङ्गा पातलो पातलो ढुङ्गालाई चाहिँ काटेर छेउकुना मिलाएर र अलिकति बाक्लो छ भने त्यसलाई चाहिँ चिल्लाएर फेरि चिटिक्कै पार्नुपर्ने हुन्छ र त्यसरी धुलै धुलो हुन्छ। र हाम्रो दाइ यसरी चाहिँ एकदम धेरैभन्दा धेरै मिहिनेत गरिराख्नु भएको छ। उहाँलाई अहिले हामी चिन्न सकिँदैन, पुरै धुलोले पुरिनु भएको छ। यो ढुङ्गाको धुलो यो काट्दाखेरि चाहिँ एकदम धेरैभन्दा धेरै धुलो उड्छ। त्यो भएको हुनाले गर्दा पनि र पनि उहाँले काम गरिरहनु भएको छ। र त्यसै गरी यता अब यो गार्डन हामी देख्न सक्छौँ, यो फुलको र फलफुलको बगैँचा यति राम्रो भएको छ। यो आरा धरान श्रम संस्कृति पार्क प्रवेश गेटकै तल्लो भागमा हामी देख्न सक्छौँ। र यहाँ हाम्रो दाई र दिदी खटिनिरहनु भएको छ र उहाँहरूसँग पनि हामी थोरै जोडिन चाहन्छौँ। अब यता हाम्रो दाईलाई डिस्टर्ब गर्नु हुँदैन, काम गरिरहनु भएको छ। र अहिले पनि यहाँ यति मजाले यो फुल फुलिरहेको छ, गजबको फुल हामी देख्न सक्छौँ। र यो आँप एकदम गजबको भएको छ, यो पछि भविष्यमा एकदमै राम्रो हुनेछ झ्याप्पैको। र यता हाम्रो दाईले चाहिँ यसरी मिहिनेत गरिरहनु भएको छ। यो चाहिँ हाम्रो दाईहरूको नर्सरी, नाम त के पो नाम दाई, म त अलिकति बिर्सेछु।
ए यहाँको भन्नाले यो
हजुर तपाईँहरूको त्यसमै भेट्यो
के अरे होइन, स्मृति फुलबारी, यो चाहिँ स्मृति फुलबारी हो।
फुल। हजुर ए स्मृति फुलबारी
यहाँ चाहिँ बगैँचै हो यो चाहिँ, यहाँबाट यस्तो चाहिँ, तर हामीले यो हेरेको।
ए बगैँचा है। ए ए र आज खलखली पसिना भएर तपाईँ काम गरिरहनु भएको छ।
हजुर,
तपाईँलाई यसरी खलखली पसिना भएर बगाएर काम गर्न आवश्यकता थिएन, र पनि किन गरिरहनु भएको छ यसरी?
यो चाहिँ अब एक्सर्साइज हो, पहिलो नम्बर चाहिँ एक्सर्साइज हो होइन।
ओहो, आहा आहा,
अनि अब दोस्रो चाहिँ अब के भन्ने, एक्सर्साइजको साथसाथै हामीले यहाँनिर केही बगैँचाहरू चाहिँ हेरचाह गरिरहेका छौँ र यसलाई चाहिँ अलि राम्रो पार्ने उद्देश्यले होइन, अनि हराभरा बनाउने उद्देश्यले हामी त्यो गरिरहेको छौँ।
ओ अह ओहो, ओ त्यसरी चाहिँ तपाईँहरू पसिना बगाइरहनु भएको छ।
हजुर हजुर, पसिना बगाउने डेली, हामी चाहिँ डेली जस्तै अब के भन्छ, समय भयो भने चाहिँ डेली नै।
ओ हो, समय हुँदा चाहिँ तपाईँहरू त प्रायः डेली नै, तपाईँहरू त घाम पानी नभनी फेरि दाइ तपाईँ र दिदी त खटिरहनु भएको छ।
हजुर हजुर त्यो अनि
त्यो भएको हुनाले पनि यति राम्रो बनिएछ। र आज विशेष गरी यो ढुङ्गाहरू टिपटाप गर्ने काम हो।
हो, यो अलिक अस्ति नै टिप्नु पर्ने कि, अनि यो चाहिँ अब भोलि पर्सि हाम्रो त्यो सिकलहरू के के अब यो त हलक्कै आइहाल्छ नि त, अनि एक हप्तामा त यो त छोपिहाल्छ, अनि अलिक ढिलो भइसक्यो।
आहा, हो हो पक्कै हो।
अनि यो चाहिँ अब भोलि पर्सि यो चौरी आउँदाखेरि हामीले सिकलले होइन कैँचीले काट्नुपर्छ नि त।
आहा आहा, ए आहा,
यसपालि चाहिँ कैँचीले नकाट्नु भनेको, यो चाहिँ अलिक अब यसलाई चाहिँ हरियो चौरी जति ठुल्ठुलोहरू छ नि त्यो ठुल्ठुलोहरू चाहिँ खेदै उखाल्ने होइन, नकाट्ने, खेदै उखालिदिने।
ए किन दाइ? ए हरियो राख्ने, आहा, काट्ने, ए आहा,
अनि यो सानोहरूलाई चाहिँ यस्तो अब घाँस, कटुवा घाँस भन्छ नि गाउँमा, योहरू चाहिँ अब कति माथि आउँछ, साह्रै माथि आयो भने सिक्कलले काट्ने होइन यसरी, नभएदेखि यसलाई चाहिँ झ्याप्पै एक किसिमको छोडिदिने, हरियो राख्ने, त्यो चाहिँ चौरी ड्याममै हरियो राख्ने, जति माथि माथि आउँछ त्यसलाई चाहिँ सिक्कल लगाएर चाहिँ काटिदिने।
हो यस्तो, हो यस्तो घाँसहरू हो। आहा आहा, ए भने चाहिँ हरियो राख्ने। ओहो गजबको। आहा, त्यसलाई चाहिँ च्याटच्याट मिलाएर
यसले अर्कै खालको चाहिँ एउटा एक किसिमको बनाउने रूप अर्कै रूप बनाउने विचार हो क्या हाम्रो।
रूप लिन्छ। पक्कै पक्कै।
जस्तो यो माथि चाहिँ चौरी छ, ग्रास कटिङ फेदैमा हुन्छ होइन, अनि अब फुलहरूमा चाहिँ विडिङ हुन्छ होइन।
हो हो, फेदैमा। हो
अनि यो चाहिँ बगैँचा भयो नि त, फेरि फलको बगैँचा भयो, उता फुलबारी भयो।
हो, बगैँचा, फलको बगैँचा, फुलबारी।
हजुर, अनि त्यसले गर्दाखेरि यो बगैँचा चाहिँ अर्कै खालको हुन्छ।
ओहो,
अब भोलि पर्सि हेर्दै जाउँ, हामीले भनेको जस्तो हुन्छ हुँदैन, कस्तो हुँदो रहेछ।
पक्कै पक्कै।
हरियो चाहिँ छप्पै के भन्छ त्यो ग्रिनरी पनि यसो माथि माथि आएको क्या।
हो
जस्तै अब योहरू माथि फुल्यो नि, तर यो ठुल्ठुलो चाहिँ यस्तो ठुलो खाले बोट हुने चाहिँ हामी फ्यालिदिइहाल्छौँ।
हो, राख्ने नि
यो चाहिँ राख्ने गरे हाम्रो चाहिँ त्यो छ योजना।
योजना।
हजुर, अब यहाँ अहिले यस्तो छ नि, यो ठाउँमा चाहिँ भोलि पर्सि हराभरा ग्रिनरी क्या पुरै।
हो पक्कै। हो, हराभरा होइन, हरियो। हो टक्कै।
त्यो हिसाबले त्यति बेला चाहिँ सिक्का लगाउँदा काट्छ भनेर यो पहिल्यै टिप्नुपर्ने, अलिक ढिलो भयो अहिले होइन।
ए हो, पक्कै पक्कै। र पनि तपाईँहरूले काम गरिरहनु भएको छ।
हजुर, आज टिप्दैछौँ यहाँ बल्ल मौका पाएर।
पक्कै पनि। र दाइ र दिदी पनि हुनुहुन्छ तपाईँहरू।
हजुर
अब भरैसम्म नि तपाईँहरू त खट्नुहुन्छ।
हजुर, अब भरे देखिन्जेलसम्म, आँखा देखिन्जेलसम्म।
ओहो, देखिन्छ। पक्कै पनि। र एकदमै दाइ अब काम गर्नुहुँदैछ, धेरै डिस्टर्ब गर्नु हुँदैन होइन। र पक्कै।
ठिकै छ, हामी यहाँ गरि नै बस्छौँ। हजुर
र त्यसै गरी अब यहाँ पर तपाईँहरूको के भन्छ फल फलिरहेको थियो अस्ति, आँप कति छ अहिले रहेको छ कि छैन म त्यो पनि देखाउन चाहन्छु। र त्यस
हजुर, हुनुपर्ने त्यहाँ छ होला, मलाई लाग्छ छ जस्तो लागेको छ, म आज हेरेको छुइनँ
पक्कै पनि। र त्यसै गरी तपाईँको नर्सरीमा पनि तपाईँको बगैँचा फुलबारीमा जाँदैछु।
फुलबारीमा। हजुर, ए हवस्, हुन्छ, हवस्।
ल अब म यहाँ दाइसँग जोडिँदै अब यता म गएँ। विशेष गरी फर्स्टमा चाहिँ म हाम्रो राम दाईको यो फुलबारीमा आइसकेको छु। यो सल्लाह हामी देख्न सक्छौँ, गेट जस्तो दुईटा अग्लो अग्लो छ चिटिक्कैको, हामी यहाँबाट पनि लिन सक्छौँ भिडियो। र अब यहाँ यति राम्रो फुलहरू फुलाउनु भएको छ हाम्रो दाईहरूले। र यो चाहिँ एकदमै कस्तो मजाको यो सल्लाह, धुपी सल्लाह हरियो खालको, र त्यसै गरी यो चाहिँ हल्का येल्लो येल्लो कलरको छ, हामी देख्न सक्छौँ। र त्यसै गरी हाम्रो हजुर मामा दत्त मामा सिवारो, उहाँ चाहिँ पथमार्गबाट आउनुभएको, धेरै मेहनती हाम्रो दत्त मामा। र त्यसै गरी यता हामी छौँ, फुल यसरी फुलिरहेको छ लकमक। र त्यसै गरी यहाँ यो एकदम इष्ट खालको छ गजबको फुल। र त्यसै गरी यहाँ अब हाम्रो दाईहरूले रोपेर फलाउनु भएको आँप म तपाईँहरूलाई देखाउन चाहन्छु। र कतिवटा अरिएको छ, अस्ति चाहिँ निकै थियो, आज भने कतिवटा छ त्यो पनि हामी हेरौँ न त है। आहा, ओहो रहेछ गजबको आँप हामी देख्न सक्छौँ। अहिले आँपको सिजन हो, त्यो भएको हुनाले पनि ओहो गजबको आँप फलिरहेको छ, गजबको। ओहो यो चाहिँ ठुलो खालको आँप हो, चारवटा रहेछ। अस्ति चाहिँ पाँचवटा कि छवटा थियो जस्तो लागेको थियो। यति सानो बोटमा बिरुवामा यति धेरै फलेको छ आँप। र अहिले चाहिँ आँप जताततै नै फलेको छ। हामीले अरू ठाउँको पनि हामीले देखाउँदा त हुने हो होइन, भिडियो लिँदा भिडियो बनाउँदा त हुने हो, तर तापनि हामीले यही ठाउँको मात्रै किन लियौँ भनेर तपाईँलाई लागिरहेको छ भने चाहिँ विशेष गरी चाहिँ यो चाहिँ अब पोहोर रोपेको नि त, श्रमदाताज्यूहरूले रोप्नु भएको र एक वर्षमै पनि फल्दो रहेछ भन्ने होइन, र यति सानो बोटमा पनि यति धेरै फल्दो रहेछ भन्ने चाहिँ यो हामीलाई लागेर चाहिँ हामीले देखाउने कोसिस गऱ्यौँ। र विशेष गरी यो श्रम पार्कमा रोपिएका यो बोट बिरुवाहरू यसरी फलहरू दिएको छ र गजबले फलेको पनि छ। र एकदमै धेरैभन्दा धेरै सबैको आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट मेहनत छ यो ठाउँमा। यहाँ माथि अब यो श्रम संस्कृति पार्क प्रवेश गेटको अगाडि यसरी चाहिँ ढुङ्गाको गमला बनाउँदैछ हाम्रो माथि सानो सानो भाइहरूले। त्यसै गरी त्यसको परतिर श्रमदान चौतारीको निर्माण हुँदैछ। त्यसै गरी यहाँ हामी यहीँबाट थोरै देखाउन चाहन्छौँ। त्यसै गरी यो नर्सरी यो परको चाहिँ, र त्यसै गरी यता पारी रक गार्डन, र धमाधमी त्यहाँ पनि काम भइ नै रहेको छ रक गार्डनमा पनि। र त्यसै गरी यता रोज गार्डन, त्यहाँ पनि घुम्न आउने दाजुभाइ दिदीबहिनीको त्यतिकै घुइँचो हामी देख्न सक्छौँ। र त्यसै गरी यता यो आरा धरान घुम्न जानको लागि आउने दाजुभाइ दिदीबहिनी पनि हामी त्यतिकै देख्न सक्छौँ। र एकदमै विशेष गरी चाहिँ यो धरान 20 र 13, जस्तै धरान 13 र यो अहिले म जहाँ उभिरहेको छु यो चाहिँ 20, धरान 13 र 20 चाहिँ अहिले पक्कै पनि पर्यटनहरूको लागि र सबैको लागि चाहिँ यो विशेष ठाउँ बनेको छ, घुम्ने विशेष ठाउँ बन्न गएको छ। र यो ठाउँलाई यति राम्रो बनाउने व्यक्ति र उहाँको अभियानमा चाहिँ निर्माण भएको यो चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको अगुवाईमा यति राम्रो यो ठाउँको निर्माण भएको छ। विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूलाई धेरै धेरै धन्यवाद। र त्यसगरी मेयर हर्क साम्पाङ राईज्यूलाई मात्रै धन्यवाद दिएर हुँदैन, विशेष गरी यसमा चाहिँ साथ दिनुभएको छ धरानी जनता र देश विदेशबाट धेरैभन्दा धेरै सहयोग गरिदिनु भएको छ। त्यो भएको हुनाले गर्दा पनि यो ठाउँ, यो बगर यति राम्रो भएको छ। अहिले फुलै फुलको बगैँचा बनेको छ, फलै फलको बगैँचा बनेको छ। यो चाहिँ विशेष गरी देश विदेशबाट सहयोग गरिदिनु हुने र धरानी जनताहरूले धेरैभन्दा धेरै साथ दिनु भएर त्यसै गरी मेयर हर्क साम्पाङ राईज्यूको अगुवाईमा उहाँको भिजनमा यति राम्रो बनेको छ। सबै मिलेर हातमा हात साथमा साथ मिलाएर चाहिँ यो ठाउँ यति राम्रो बन्न गएको छ। सो सबैलाई धेरै धेरै धन्यवाद दिँदै दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला है त।